आगामी फागुन 21 को निर्वाचन एउटा संवैधानिक प्रक्रिया रहेन। यो नेपाली राजनीतिको एउटा यस्तो विस्फोटक बिन्दु हो जहाँ दुई पुस्ता, दुई विचार र दुई अहंकारको भीषण टक्कर हुँदैछ। झापा क्षेत्र नम्बर 5 भूगोल मात्रै होइन, यो एउटा यस्तो कुरुक्षेत्र बनेको छ जहाँ अनुभवको डुङ्गामा सवार केपी शर्मा ओली र आक्रोशको लहरमा उभिएको बालेन्द्र शाह आम्ने सामने हुँदैछन्। यो चुनावको सबैभन्दा बिझाउने र डरलाग्दो पक्ष भनेकै विकासका एजेन्डा हराउनु र लासहरूको राजनीतिमाथि चुनावी महल ठड्याइनु हो। दुईजना प्रधानमन्त्रीका उम्मेद्वार एउटै क्षेत्रमा भिड्नु लोकतन्त्रको सुन्दरता हुनुपर्नेमा यहाँ त जेनजी आन्दोलनको रगत र खरानीको हिसाब किताब खोज्ने दाउपेच चलिरहेको छ। ओली र बालेनको सम्बन्ध बिग्रिएको मात्रै होइन, यो त अब दुश्मनीको यस्तो तहमा पुगेको छ जहाँ एकको विजयले अर्कोको राजनैतिक अस्तित्व नै मेटाइदिनेछ। झन्डै 3 वर्षदेखि सुरु भएको यो कोल्ड वार भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि खुल्ला युद्धमा परिणत भयो। काठमाडौँको मेयर पदलाई सेतो हात्ती जस्तो ठानेर राजीनामा दिँदै ओलीको गढमा पुगेका बालेनको साहसलाई कसैले क्रान्ति देखिरहेका छन् त कसैले राजनैतिक आत्महत्या। तर यथार्थ के हो भने बालेनले ओलीलाई उनकै आँगनमा चुनौती दिएर यो चुनावलाई व्यक्तिगत प्रतिष्ठाको लडाईँ बनाएका छन्। बालेनले ओलीलाई 76 जना आन्दोलनकारीको हत्याराको बिल्ला भिराउन खोजिरहेका छन् भने ओलीले बालेनलाई देश जलाउने अराजक तत्त्व साबित गर्न खोजिरहेका छन्। भदौको त्यो बेभत्स घटनाको छानबिन गर्न गठित गौरीबहादुर कार्की आयोग अहिले चुनावी रन्कोको सबैभन्दा ठूलो टाइम बम बनेको छ। आयोगको प्रतिवेदन फागुन 25 गतेसम्म आउनुपर्ने समय सीमा छ। जब चुनाव भइसक्छ र आयोगको प्रतिवेदन पनि सार्वजनिक हुन्छ, त्यसपछि जेनजी आन्दोलनमा विध्वंस मचाउने वा यो देशमा 76 जना युवाहरूको हत्यामा संलग्न हुने को दोषी र को निर्दोषी भन्ने प्रमाणित भइदिनेछ। एमाले अध्यक्ष केपी शर्मा ओली रक्षात्मक मुद्रामा छन्। उनले सामाजिक सञ्जालमा भिडियो सन्देश जारी गरेर आफूलाई निर्दोष साबित गर्ने प्रयास गर्नुले एउटा कुरा स्पष्ट पार्छ कि ओलीलाई 76 जनाको मृत्युको भारीले झापामा डुबाउने डर छ। आफू प्रधानमन्त्री हुँदा भएको त्यो नरसंहारको दोषबाट उम्किन उनी आयोगको प्रतिवेदनलाई हतियार बनाउन चाहन्छन्। ओलीको तर्क छ कि संसद भवन जलाउन खोज्नेहरूलाई रोक्नु राज्यको धर्म थियो। तर प्रश्न यो पनि हो कि राज्यको धर्म निहत्ता युवाहरूमाथि गोली वर्षाउनु नै हो त? ओलीले यो प्रश्नको जवाफ प्रतिवेदनभित्र खोजिरहेका छन्, जबकि बालेनले यो प्रश्नलाई झापाका गल्ली गल्लीमा पुर्याइसकेका छन्। बालेनका लागि यो चुनाव do or डाईको स्थिति हो। मेयर पद त्यागेर उनी सडकबाट सदनको नेतृत्व गर्ने सपना देखिरहेका छन्। ओलीमाथि लगाइएको गम्भीर आरोप 23 गतेको गोलीकाण्डको जिम्मेवारी नै उनको मुख्य चुनावी अस्त्र हो। अर्कोतर्फ ओलीले बालेनमाथि 24 गतेको आगजनी र विध्वंसको दोष थोपर्दै उनलाई विनाशकारी देखाइरहेका छन्। अचम्म के छ भने यी दुई घटनाको आधिकारिक निष्कर्ष अझै निस्केको छैन, तर चुनावी मैदानमा यी दुई पात्र न्यायाधीश बनेर एकअर्कालाई जेल पठाउने धम्की दिइरहेका छन्। एमाले यो प्रतिवेदनलाई बालेनको राजनैतिक कफिन बनाउन चाहेको देखिन्छ। बालेनलाई आगजनीमा दोषी ठहर गराएर चुनाव अघि नै अयोग्य घोषित गर्ने वा जनताको नजरमा गिराउने ओली र एमालेको रणनीति छ। तर खेल यतिमा सीमित छैन। झापा क्षेत्र नम्बर 5 को यो रापले सिंहदरबारको कुर्सी समेत हल्लाइरहेको छ। आयोगका प्रवक्ता विज्ञानराज शर्माले प्रतिवेदन लेखन अन्तिम चरणमा रहेको तर फागुन 25 सम्ममा सरकारलाई बुझाइसक्ने बताएका छन्। यदि कार्की आयोगको प्रतिवेदनमा बालेनलाई दोषी देखाइयो भने के जेनजी पुस्ता फेरि सडकमा उत्रदैन? पूर्व न्यायाधीश बलराम केसीले कानुनी शासनको दुहाई दिए पनि नेपालको राजनीतिमा कानुन सधैँ शक्तिको दासी बनेको इतिहास छ। त्यसैले फागुन 21 को निर्वाचन ओली र बालेनका लागि प्रतिष्ठाको लडाईँ बन्दैछ। ओलीले आफ्नो घरमै आयोगलाई बोलाएर बयान दिनु र अहिले छोटो प्रतिवेदन खोज्नुले उनको छटपट्टि प्रश्न पार्छ।
उनी आफू विरुद्धको दुष्प्रचारलाई सरकारी छाप लागेको कागजले मेट्न चाहन्छन्। बालेन भने आयोगका प्रश्नहरूको जवाफ दिँदै जनताको अदालतमा ओलीलाई उभ्याउन चाहन्छन्। चुनाव नजिकिँदै गर्दा एजेन्डाको सट्टा अहंकारको लडाईँ चुलिँदो छ। बालेन निकट सुदन गुरुङ र एमालेका कार्यकर्ता बीचको जुहारीले पनि प्रहरी प्रशासनलाई समेत निकम्मा बनाइदिएको छ। यो कस्तो लोकतन्त्र हो जहाँ जाहेरीहरू तामेलीमा राखिन्छन् र सत्यलाई आयोगको दराजमा थुनेर चुनावको मुखैमा सौदाबाजी गरिन्छ। झापा 5को यो भिडन्तमा को विजयी हुन्छ त्यो फागुन 21ले भन्ला, तर चुनावले नेपाली राजनीतिमा एउटा गहिरो चिरा पक्कै पारेको छ। एकातिर वर्षौंको अनुभव र संगठनको दम्ब छ, अर्कोतिर युवा पुस्ताको आक्रोश र केही गर्ने हुटहुटी। तर यो हुटहुटी र दम्बको बीचमा 76 जनाको रगत र जलेका राष्ट्रिय धरोहरहरूको न्याय भने कतै हराइरहेको छ। आयोगको प्रतिवेदन कसैका लागि लाइसेन्स र कसैका लागि पासो बन्न सक्छ। झापा 5मा अब विकासका कुरा गर्नु व्यर्थ हुन सक्छ, किनकि यहाँ बदलाको राजनीति मात्रै बाँकी छ। दुई बादशाहको यो जुहारीमा जनता दर्शक बनेका हुन् कि निर्णायक, यो त मतपेटिकाले बताउनेछ। तर एउटा कुरा पक्का छ, निर्वाचनको प्रतिवेदन र परिणामले नेपाललाई कि त एउटा नयाँ दिशा दिनेछ कि त फेरि कहिल्यै निको नहुने राजनैतिक द्वन्द्वको खाडलमा जाकिदिनेछ।